अनि तपाईँहरू फर्किहाल्नु भयो अस्ति कस्तो भित्तालबाट बेलुका फर्किनु भएको होइन?
गुड मर्निङ गाइस, आज त हामी
जनै पूर्णिमाको दिन
म त जाँदै गइनँ।
जानुभएको हो, घर फर्किनु भएको हो त।
ल गाइस, हामी चाहिँ अब निस्क्यौँ यहाँबाट है। अब के गर्ने, अब मिठो के भन्छ अरे भन्नु भन्नु।
मिठो चोखो ट्राई गरेको भने के यति हाँस्यो।
ल आमा, ल बाई, फेरि भेटौँला। ल प्रिन्ची, ल हामी हिँड्न लाग्यौँ। अब हाम्रो यात्राको आएर टुङ्गै छैन गाइस है।
बनाना खाने हो पसलमा
गाइस के आमा नि गाइस, अब हामी निस्क्यौँ है। छाता उडेर लास्टै घाम छ यहाँ फेरि टोक्यो। उहाँ अब पोखरेली मान्छेहरू काठमाडौँको घाममा डढिन्छ भने पुरा चस्मा सस्मा पुरा।
चस्मा लगाउनु
हामी अब कालो मान्छे कालै बच्चालाई हो छाता उडेको त।
त्यसपछि हाम्रो पशुपति जाने सल्लाह भयो। हामी हिँड्दैछौँ है गाइज। मेरो छोरी हेर्नु न, डराएर आइपुग्यौँ। आयुष्का, म, मेरो छोरी
घर यही हो
हामी नानी आइसक्यौँ। अब हामी पशुपतिमै गएर भेटौँ ल गाइज।
सबै गाइस, हामी चाहिँ पशुपति आइयो। गाइस, आज हामी हिँड्दैछौँ गाइस, हामी हिँड्दैछौँ। घाम पनि भएको छ हामीलाई भन्नु नि। हेलो गाइज, आज हामी चाहिँ पशुपतिनाथ दर्शन गर्न आएको। अब खानासाना पनि अब खाएर आयो है। अब बच्चा भएको मान्छे मन सफा भयो गाइज है। अब के गर्ने, यस्तै छ आजको यात्रा चाहिँ पशुपतिनाथ दर्शन गर्नतिर लाग्यो। अब बन्द हुने बेला पनि भयो, तर हामी फाइनल्ली आइयो। म चाहिँ मेरो छोरीलाई बोक्दैछु। पशुपतिनाथ कि जय जय, कहिले दुःख नभए। गाइज हामी कति राम्रो भएको होला जी। गाइज हामी चाहिँ आज यसरी आएको छौँ। ल हेर्नुहोस्, हजुरहरूलाई म पशुपतिनाथको मन्दिर देखाउँछु, हजुरहरू सबैले हेर्नुहोला।
भित्र पनि पस्यो अनि फोटो भिडियोहरू खिच्न पाइँदैन नि त, अनि त्यही भएर फोटोहरू यसो खिचेर अनि हामी निस्क्यौँ के, धेरै बेर पनि बसेन।
आइसकेको इच्छा नि पुरा भयो। अब हाम्रो इच्छा पुरा भयो भने आम्ला फेरि पनि। है गाइस, ल
आज चाहिँ पशुपतिमा लाखपति बाँध्ने चाहिँ धेरै हुनुहुँदो रहेछ। हामी बौद्ध आइपुग्यौँ। फेरि प्लान भयो देवी भैरव लिङ्ग मन्दिरमा जानुलाई। हामी गयौँ। हामी यो लिङ्ग भैरवी मन्दिरमा नि आइसक्यौँ गाइज। हेर्नु न कस्तो राम्रो के, यहाँ गइसकेपछि त मनै आनन्द हुने। हेर्नुहोस् न कति ठुलो त्रिशूल, अनि त्यो माथि पुरा बाँध्नु हुँदो रहेछ कि धागोहरू होइन। अनि यसरी
खास टिका भगवान्को यहाँ लाउँथ्यो कि यहाँ हामी जहिले हामी यहाँ लाउँछौँ, तर यहाँ
हामी त यो ठाउँ देखेर मन्त्रमुग्ध भयौँ होइन, अनि बसिरहेछौँ कि हेरेर। अनि त्यसपछि चाहिँ हामी चाहिँ सबैतिर डुल्यौँ होइन। मन्दिर हेर्नु न कस्तो राम्रो छ।
जसमा चाहिँ दाहिने हात चाहिँ तल राखेर देब्रे हात चाहिँ देवीलाई गर्नुभएको छ, देवीलाई आफ्नो नमस्कार गर्नुभएको छ। अनि दाहिने खुट्टा चाहिँ माथि राखेर देब्रे खुट्टा चाहिँ तल।
म चाहिँ धेरैचोटि आइसकेँ नि त गाइज, मेरो छोरी बल्ल उठिन् होइन। अनि हामी चाहिँ अब फर्किन लागेको के, अब एकछिन डुल्यौँ बस्यौँ अनि फोटोहरू पनि खिच्यौँ। अनि त्यसपछि
अब हामी निस्कियौँ गाइस। अब हामी निस्किन्छौँ।
एकदम भोक लाग्थ्यो, अब खाजा खाएर घर जाने कुरा भयो साथीहरू है। बहिनीलाई पिज्जा चाहिँ एकदम मनपर्ने, अनि पिज्जा र मोमो मगायौँ। मेरो छोरी चाहिँ हेर्नु न यहाँ आफै खाँदैछिन् के बुबु। अनि त्यसपछि हामी चाहिँ अब खाजासाजा खाएर बिलसिल तिरेर अब निस्केको घर।
अब हामी घर जाँदैछौँ।
हाम्रो यस गाडी चढ्नु पर्यो। त्यसपछि हामी होइन
घर आएपछि मेरो बुढा र म मिलेर खाना बनाउँदैछौँ गाइज होइन। अनि
सङ्गम खेल्ने कि भोलि खेल्ने अब?
अब ढिलो पनि भइसकेको थियो नि त आउँदाखेरि, हेर्नु न नहेर्नु भएको।
भाइ सङ्गम भाइ, भोलि खेल्ने कि भयो?
अनि अचार बनाउँदैछु म काँक्रो र आलुको, ज्वाइँ अचार नि हेर्नुहोस्।
भोलि खेल्ने हो अब?
अनि अचार पनि बन्यो, बोडी र आलुको तरकारी पनि बन्यो, अनि अब मासु पनि बनिसक्यो।
म सुत्न लागेको।
अनि खाना चाहिँ मम्मीले र मैले पस्किँदैछौँ।
एक्लै? ल आउनु त एक गेम लास्ट खेल्नु लास्ट।
अब सबैजना खाना खाएर अनि सुत्नुपर्छ। अनि हेर्नु न मेरो बुढा कस्तो हँसाउनु भयो। अनि बिहान उठ्यौँ सबैजना सानीमाहरू अब घर जानलाई रेडी हुनुभयो।
जान लाउनु भयो आज है। अब त्यस्तै हो, पछि आइहाल्नुहुन्छ होला नि, आशा छ, आशा छ आउनुहुन्छ भन्ने।
आउनुहुन्छ, आउँछ भाइ।
ल शुभयात्रा, शुभयात्रा।
ल
ल तिमी ल मम्मी शुभयात्रा, राम्रोसँग जानु।
के छ त?
ल ल।
हस्, म 2-4 दिन आउँछु।
2 दिन सानीमासँग बसेको कस्तो रमाइलो भयो क्या। अब कहिले होला है म पोखरा जाने अनि सानीमाहरू काठमाडौँ आउने। बाई। अर्को भिडियो पनि आउँदैछ, सबैजनाले हेरिदिनु होला। धन्यवाद।